I hope सबैजना ठिक हुनुहुन्छ होला। सो तपाईहरुको एक्जाम आउन लिटरली अब भनौँ 5 डेज बाँकी छ। यो 5 दिनमा धेरै कुरा सिक्न सकिन्छ र धेरै कुरा अल्छी गर्यो भने नसिक्न पनि सकिन्छ। अब तपाईको फ्युचरलाई यही 5 डेजले डिटरमाइन गर्छ, किनभने अब धेरै जसोले भनेको छन् एक्जाम सर्छ होला, एक्जाम हुँदैन होला भनेर भनेका छन्। अहिलेसम्म केही पनि त्यस्तो अफिसियल नोटिसहरू आइसकेको छैन। सो त्यो भएर ढुक्क भएर एक्जाम हुन्छ भन्ने माइन्ड मेकअप बनाएर प्रिपरेसन गर्ने र एक्जाम कसरी प्रिपरेसन गर्ने, के पढ्ने, कसरी पढ्ने भनेर सबै क्लास 12 को इङ्ग्लिसको ए देखि लिएर जेडसम्म, लिट्रेचरदेखि फ्री राइटिङसम्म, अनसिन्स प्यासेजदेखि लिएर तपाईहरुको भोकाबुलरीसम्मको सबै चारैवटा जनराको एउटा one shot video recording video हाम्रो भइरहेको छ। र तपाईलाई चाहिँ यो भिडियो चाहिँ अबको 2 दिनभित्रमा अपलोड हुनेछ। सो त्यो भएको कारणले गर्दा अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र फर लेटेस्ट अपडेटको लागि चाहिँ हाम्रो टिकटक आइडी एनडी गुरु प्लेटफर्म अथवा नगेन्द्र धिमाललाई फलो गर्नुहोला। र अर्को कुरा भनेको फेसबुक पेजमा हामीले नोट्सहरू राखिदिनेछौँ, नगेन्द्र धिमाल भनेर फेसबुक पेजमा गएर हजुरले हामीलाई फलो गर्न सक्नुहुन्छ। सो आजको यो भिडियोमा हामीले कक्षा 12 को नेपालीको व्याकरणलाई हेर्दैछौँ र यो व्याकरणमा तपाईहरुलाई 4 मार्क्सलाई कभर गर्ने टपिक चाहिँ आज यो भिडियो हेरिसकेपछि लिटरली तपाईँले यो टपिकलाई कसरी गर्ने, के गर्ने, वाक्य संश्लेषण भनेको के हो, वाक्य विश्लेषण भनेको के हो, उक्ति परिवर्तन कसरी गर्न सकिन्छ, यी सम्पूर्ण कुराको बारेमा चाहिँ सबै कम्प्लिट जानकारी पाउनुहुनेछ। So let's begin this video. वाक्य संश्लेषण तथा वाक्य विश्लेषण र उक्ति परिवर्तन भन्ने कुरा छ। सबैभन्दा सुरुमा बुझौँ हामी वाक्य भनेको के हो भनेर है। वाक्य भन्नाले त्यस्तो भाषिक एकाइलाई बुझिन्छ जो आफैमा स्वतन्त्र हुन्छ र कुनै अर्थ दिन्छ भन्ने कुरा। वाक्य भनेको एउटा के हो भन्दाखेरि एउटा शब्द हो जसको चाहिँ अर्थ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो हाम्रो वाक्य भनेको। र वाक्य नर्मल्ली हामीसँग 3 प्रकारका हुन्छन्। एउटा मिश्र वाक्य भन्छ, सरल वाक्य भन्छ र संयुक्त वाक्य भन्छ। सरल वाक्य भनेको मतलब कर्ता अनि क्रिया मात्र हुन्छ, यसमा चाहिँ एउटा मात्र उद्देश्य कर्ता र एउटा मात्र विधेय क्रिया भएको वाक्यलाई सरल वाक्य भनिन्छ। जस्तो यसमा चाहिँ एउटा मात्र समापिका क्रिया हुने गर्दछ अनि र यसमा असमापिका क्रियाहरू एकभन्दा बढी पनि हुन सक्दछन् भन्छ। अब मिश्र वाक्य भनेको चाहिँ एक वा एकभन्दा बढी वाक्यहरू जोडेर बनाइएको वाक्यलाई मिश्र वाक्य भनेर पनि भनिन्छ। संयुक्त वाक्य भन्छ दुई या दुईभन्दा बढी स्वतन्त्र वाक्यहरू मिलेर बनेको वाक्य नै संयुक्त वाक्य हो भन्छ। र अर्को वाक्य संश्लेषण भन्ने कुरा बुझौँ। वाक्य संश्लेषण भनेको दुई या दुईभन्दा बढी सरल वाक्यलाई जोडेर एउटै वाक्य बनाउने प्रक्रियालाई वाक्यको संश्लेषण भनिन्छ। वाक्य संश्लेषण गर्दा संयोजनको प्रयोग गरिन्छ र लोप, नामीकरण र विशेषीकरणहरूको जस्ता प्रक्रियाहरूलाई अपनाउनु उपयुक्त हुन्छ भन्छ। जस्तो घाम डुब्यो साँझ परियो भन्यो भने घाम डुब्यो अनि साँझ परियो, यो जुन अनि भन्ने जुन छ यो संयोजकहरू प्रयोग गरेर चाहिँ हामीले दुई या दुईभन्दा बढी वाक्यहरूलाई चाहिँ जोड्ने काम गर्छौँ। अनि वाक्य विश्लेषण भन्छ। वाक्य विश्लेषण भनेको चाहिँ विश्लेषण भएका वाक्यलाई छुट्याउने अथवा टुक्र्याउने कार्य नै वाक्यको विश्लेषण हो भन्छ। वाक्य विश्लेषण गर्दा वाक्य संश्लेषणका क्रममा लोप भएका अथवा पद पदावलीहरूलाई पुनः ल्याई र असमापिका जुन क्रियाहरू हुन्छन् समापिका बनाइन्छ। जस्तै म घर गएर गृह कार्य गर्छु, म घर जान्छु अनि त्यस पछाडि के गर्छु, गृह कार्य गर्छु। अब यही कुरालाई हामीले के गर्छौँ, म घर गएर गृह कार्य गर्छु भन्ने छ, म घर जान्छु, म गृह कार्य गर्छु, दुईटा वाक्यमा के गरेँ मैले टुक्र्याएँ। उक्ति परिवर्तन भन्छ। यसमा प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन भन्छ। उक्ति भनेको कसैले बोलेर लेखेर व्यक्त गरेको भनाइलाई उक्ति भनिन्छ। मैले यो भिडियो बनाइरहेको छु भने, यो लेखेर तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु, देखाइरहेको छु भने त्यसलाई उक्ति परिवर्तन भनेर भन्छ। यो कुरा बुझ्नु पर्यो। कसैले भनेको कुरालाई व्यक्त गर्ने दुईवटा तरिका हुन्छन्, एउटा प्रत्यक्ष कथन भन्छ र अप्रत्यक्ष कथन भनेर पनि भन्न सक्छ। प्रत्यक्ष कथन भनेको कसैले को भनाइलाई को कुरालाई जस्ताको तस्तै प्रस्तुत गर्नुलाई प्रत्यक्ष कथन भनिन्छ। जस्तै गुरुले भन्नुभयो तिमीहरू ज्ञानी छौ, होइन, गुरुले भन्नुभयो, गुरुले भनेकै कुरालाई जस्ताको तस्तै हामीले इन्भर्टेड कमाभित्र राख्यौँ, होइन, तिमीहरू ज्ञानी छौ भनेर। अप्रत्यक्ष कथन भनेको कसैको भनाइलाई जस्ताको त्यस्तै प्रस्तुत नगरी अर्थ नबिग्रिने गरी घुमाउने किसिमले आफ्नै तरिकाले प्रस्तुत गर्नुलाई अप्रत्यक्ष कथन भनिन्छ। जस्तै हामीले डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच पढे जस्तै डाइरेक्ट स्पिच भनेको चाहिँ प्रत्यक्ष कथन भयो भने इन्डाइरेक्ट स्पिच भनेको चाहिँ अप्रत्यक्ष कथन भयो। यो कुरा चाहिँ बुझ्नु पर्यो है। अब मानौ यहाँ 2007-9 सेट को चाहिँ यहाँ क्वेसन छ एउटा।
तलका वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भनेको छ। नेपाल प्राकृतिक दृष्टिले सुन्दर राष्ट्र हो। उत्तरी भागमा अग्ला हिम श्रृङ्खला छन्, मध्य भागमा हरियाली पहाड छन्, दक्षिणी भागमा समथर तराई छन्। अब यसको कसरी हुन्छ भन्दा उत्तरी भागमा अग्ला श्रृङ्खला कमा मध्य भागमा हरियाली पहाड र दक्षिणी भागमा समथर तराई भएको नेपाल प्राकृतिक दृष्टिले सुन्दर राष्ट्र हो। हेर्नुहोस् त, अब हामीले यो कसरी भयो भन्ने कुरा है। हामी के गर्दैछौँ, एउटै वाक्यमा संश्लेषण गर्दैछौँ, टुक्रिएका वाक्यहरूलाई हामी जोड्दैछौँ। अब नेपाल प्राकृतिक रूपले के छ, सुन्दर छ, अग्ला हिम श्रृङ्खला छन्, हरियाली पहाड छन्। भनेपछि उत्तरी भागमा अग्ला हिम श्रृङ्खला, उत्तरी भागमा अग्ला हिम श्रृङ्खला कमा मध्य भाग हरियाली पहाडहरू र दक्षिणी भागमा समथर तराई भएको नेपाल एउटा प्राकृतिक के हो त, सुन्दर राष्ट्र हो भन्न गऱ्यौँ। अर्को ख नम्बरमा तल दिएका प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस्। गुरु भन्नुहुन्छ उद्देश्य बिनाको जीवन सार्थक हुँदैन। बुबा उपदेश दिनुहुन्छ उद्देश्य नै सफल जीवनको द्योतक हो। आमा पनि कोमल स्वरमा भन्नुहुन्छ महान व्यक्ति बन्न महान उद्देश्य चाहिन्छ। देवकोटाले भनेका रहेछन् उद्देश्य केलिनु उडी छुनु चन्द्र एक। अब यसलाई के गर्नु छ, अप्रत्यक्ष कथनमा लिएर जानु छ। बुझ्नुहोस्, अप्रत्यक्ष कथन इन्डाइरेक्ट स्पिचमा। अब यहाँ हेर्नुहोस् त, उद्देश्य बिनाको जीवन सार्थक नहुने कुरा गुरुले गर्नुभयो, अप्रत्यक्ष के अर्थ चाहिँ त्यस्तै त्यस्तै भन्ने कुरा हो, तर घुमाइयो। अब गुरुले के भन्नु, उद्देश्य बिनाको जीवन सार्थक हुँदैन भन्नुभएको थियो, त्यही अर्थ आउनु पर्यो, तर अलिकति घुमाइदिनु पर्यो क्या। गुरुले भन्नुभयो उद्देश्य बिनाको जीवन चाहिँ सार्थक हुँदैन, सकिएको होइन। अथवा उद्देश्य बिनाको जीवन सार्थक नहुने कुरा गुरुले गर्नुभयो। बुबाले उद्देश्य नै सफल जीवनको चाहिँ एउटा द्योतक हो भन्ने कुरा उपदेश दिनुभयो। महान व्यक्ति बन्न महान उद्देश्य लिनुपर्छ भन्ने विचार आमाले प्रस्तुत गर्नुभयो होइन। उद्देश्य लिनु उडी छुनु चन्द्र एक भनेर देवकोटाले भनेका छन् अथवा देवकोटाले लेखेका छन् होइन। यो कुरा चाहिँ हामीले भन्न सक्ने भयौँ है। उसको भनाइ त छ तर अलिकति मोडिफाई गऱ्यौँ होइन। उसको उत्तर त उस्ताको उस्तै आइरहेको छ तर अलिकति मोडिफाई चाहिँ गऱ्यौँ भन्ने कुरा हो है। अब हेर्नुहोस् त, तलका वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भनेको छ। तराई प्रशस्त मात्रामा अन्नबाली उब्जन्छ, तराईको माटो ज्यादै उर्वर छ, तराईमा सिँचाइको उचित व्यवस्था छ, तराईलाई नेपालको अन्नको भण्डार नै मानिन्छ। अब पहिला बुझ्ने, तराईमा पहिला के हुन्छ, उर्वर माटो हुन्छ, हो कि नै? सो तराईको माटो ज्यादै उर्वर छ हो भनेपछि के गर्नुहुन्छ, सिँचाइको उचित व्यवस्था हुनुपर्यो सबैभन्दा सुरुमा। उचित व्यवस्था भइसके पछाडि के हुन्छ, त्यहाँको माटो उर्वर हुन्छ अनि प्रशस्त आम्दानी हुन्छ होइन। प्रशस्त चाहिँ तपाईँको चाहिँ अन्नबालीहरू उब्जन्छ। उब्जिसकेपछि तराईलाई नेपालको अन्न भण्डार मानिन्छ। त्यही अनुसारले लेख्ने यसमा चाहिँ है। सिँचाइको उचित व्यवस्थाका साथै ज्यादै उर्वर माटो भएको र प्रशस्त मात्रामा अन्नबाली उब्जने तराईलाई नेपालको अन्न भण्डार मानिन्छ। यही त हो। तलका कथनलाई अथवा वाक्यलाई के गर्नुहोस्, कथनमा, प्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् भन्दैछ। उमेशले आज आफू विद्यालय नजाने कुरा बताउनु भयो भनेपछि उमेशले भन्यो म आज विद्यालय आउँदिनँ, सकियो होइन। आमाले उमेशलाई विद्यालय नजानुको कारण सोध्नुभयो। आमाले भन्नुभयो तिमी आज विद्यालय किन नजाने होइन, तिमी आज विद्यालय किन नजाने पनि भन्न सकियो। उमेशले आफूलाई सन्चो नभएको कुरा आमालाई बतायो। उमेशले भन्यो मलाई आज सन्चो छैन, ठिक छ। आमाले भन्नुभयो, आमाले उमेशलाई भन्नुभयो घरमै बसेर आराम गर्न सल्लाह दिनुभयो। आमाले भन्नुभयो आज घरमै बसेर आराम गर भन्नुभयो होइन। तलका वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भनेको छ। रामबहादुर आए, रामबहादुरले लतामायालाई भेटे, रामबहादुरले सुब्बाको सन्देश सुनाए, नानी थकुको मन बचैन भयो। अब हेर्नुहोस् त, रामबहादुर आए होइन, रामबहादुर आए, लतामायालाई भेटेर सुब्बाको सन्देश सुनाउँदा नानी थुकुको मन बेचैन भयो। यति त हो। अब प्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् भनेको छ। रक्षाले आफू विद्यालय नआउने जनाइन् भन्दैछ। रक्षा साथीले रक्षा विद्यालय नआउँदा त रमाइलो नै हुने नहुने भनिन्। रक्षाले आज आफ्नी दिदीको बिहे रहेको बताइन्। साथीले रक्षाकी दिदीलाई बधाई सुनाइदिन अनुरोध गरिन् भन्दैछ। रक्षाले भनिन् म विद्यालय जाँदिनँ। साथीले भनिन् तिमी विद्यालय नआउँदा त रमाइलो नै हुँदैन होइन, आज मेरो दिदीको बिहे छ रक्षाले भनिन्। साथीले भनिन् दिदीलाई बधाई सुनाइदेऊ अथवा बधाई भनिदेऊ मेरो तर्फबाट, त्यही त हो कुराकानी है। त्यसै गरी अर्को हेर्नुहोस् त, तलका वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भनेको छ। लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका महाकवि हुन्। देवकोटा प्रसिद्ध निबन्धकार पनि हुन्। देवकोटा कथाकार र उपन्यासकार पनि हुन्। देवकोटाका बहुमुखी प्रतिभा भएका धनी स्रष्टा हुन्। अब बुझ्नुहोस्, देवकोटाका पहिला पहिला कृतिहरूको बारेमा कमा दिएर लेख्नुहोस् के। देवकोटा प्रसिद्ध निबन्धकार है, देवकोटा प्रसिद्ध निबन्धकार हैन, कथाकार र उपन्यासकार पनि हुन् भन्ने छ हैन। सो अब के गर्नु छ भन्दाखेरि बहुमुखी प्रतिभाका धनी स्रष्टा लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका महाकवि, प्रसिद्ध निबन्धकार, कथाकार र उपन्यासकार पनि हुन् हैन। अब यसरी पनि भन्न सकियो हैन, देवकोटा नेपाली साहित्यका महाकवि, प्रसिद्ध निबन्धकार, कथाकार र उपन्यासकार, बहुमुखी प्रतिभाका धनी स्रष्टा हुन् भनेर भन्न पनि सकियो। यसरी लेख्दा पनि हुन्छ है, एउटै वाक्यमा लेख्नु पर्यो, अर्थ आउनु पर्यो। फेरि तल दिएका प्रत्यक्ष कथनलाई वाक्यलाई अप्रत्यक्ष बनाउने भनेको छ। शिवनारायणले भने फर्कनुस् अथवा फर्किसक्नु भएको मानिसले किन फेरि दुःख गर्ने हैन। शिवनारायणले भने हैन, शिवनारायणले अथवा फर्किसक्नु भएको मानिसले फेरि दुःख किन गर्ने भनेर शिवनारायणले भने, ठिक छ। त्यो हटाइदिने, इन्भर्टेड कमालाई हटाइदिने, सक्यो, यति मात्रै गर्ने, अरू केही पनि गर्नु पर्दैन। अब यहाँ अब मैले डाक्टर पाउन नसक्ने भएँ हैन, नसक्ने भएँ भन्दै नानी थुकुले रुँदै भनिन्, यति त गर्ने हो, यति मात्रै गर्ने, अरू केही पनि गर्नु पर्दैन यसमा। र अर्को हेरौँ एकचोटि, तलका चारवटा जटिल वाक्यलाई चारवटा आठवटा सरल वाक्यमा परिवर्तन गर्नुहोस् भन्दैछ। किसान बारी खन्यो अनि साग र सब्जी काउली रोप्यो। अब याद गर्नुहोस् यहाँनिर जटिल वाक्यलाई सरल वाक्यमा परिवर्तन गर्ने भनेको त्यहाँ प्रयोग भएका संयोजक अथवा संयोजकहरूलाई हटाएर त्यहाँनिर पूर्णविराम प्रयोग गर्ने। जस्तो किसानले बारी खन्यो, किसानले बारी खन्यो, साग र सब्जी काउली रोप्यो, बजार बेच्न लग्यो, आम्दानी गर्यो, घरमा टेलिभिजन र फोन पनि राख्यो, उनीहरू रहर लागेको थियो, टेलिभिजनमा स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू पनि आउँथ्यो हैन, उनीहरू ध्यानपूर्वक हेरिरहेका थिए। यति मात्रै। अब तलका वाक्यहरूलाई कथन परिवर्तन गर्नुहोस् भनेको छ। अब यसलाई चाहिँ प्रत्यक्ष कथनमा परिवर्तन गर्नुपर्ने, अप्रत्यक्ष कथनमा परिवर्तन गर्नुपर्ने भन्ने कुरा क्वेसन हेरेर थाहा पाइहाल्छौँ, क्वेसनले पनि भन्न सक्छ। अब यदि तपाईँलाई इन्भर्टेड कमाभित्र दिएको छ भने अप्रत्यक्षमा गर्ने, क्वेसन त्यस्तै दिएको छ भने त्यसलाई चाहिँ तपाईँले इन्भर्टेड कमाभित्र राख्ने, प्रत्यक्ष कथनमा परिवर्तन गर्ने। जस्तो मौसमविदहरूले आज पानी पर्ने सम्भावना व्यक्त गरे, मौसमविदहरूले भने आज पानी पर्छ। मैले भाइलाई विद्यालय नजान अनुरोध गरेँ, मैले भने भाइलाई विद्यालय नजान अथवा नजाऊ हैन। भाइले आफू विद्यालय जाने कुरा बताए, भाइले भन्यो म विद्यालय जान्छु, त्यही त हो नि हैन। त्यस पछाडि मैले भाइलाई विद्यालय नपठाउन आमालाई आग्रह गरेँ, मैले आमालाई भने भाइलाई विद्यालय नपठाउनुहोस्। यति कुरा चाहिँ तपाईँहरूले यहाँनिर बुझिदिनु पर्यो। अर्को छ हेर्नुहोस् त, तलका सरल वाक्यलाई चारवटा जटिल वाक्य बनाउनुहोस् भनेको छ। तिमी मेरो घरमा आउँछौ है, अनि त्यस पछाडि तिमी मेरो घरमा आउँछौ म तिमीलाई स्वागत गर्छु, तिमी मेरो घरमा आउँछौ भने म तिमीलाई स्वागत गर्छु, मेरो विद्यालय बिदा हुनेछ अनि हामी पोखरातिर घुम्न जाउँला है, हामी सौराहा पनि जान्छौँ है, हामी सौराहा पनि जान्छौँ, म त्यहाँ जान भ्याउँदिनँ, हामी थोरै दिन बिदा घुम्नेछौँ, हामी त्यस भ्रमणलाई सधैँ स्मृतिमा सजाउनेछौँ। यसमा चाहिँ निपातहरू अथवा तपाईँले संयोजकहरूको प्रयोग गरेर चाहिँ जोड्न सक्नुहुन्छ वाक्यलाई। हामी पोखरातिर घुम्न जाउँला किनभने मेरो विद्यालय बिदा हुनेछ हैन। तिमी सौराहा पनि जान चाहन्छौ तर म त्यहाँ जान भ्याउँदिनँ, यद्यपि हामी थोरै दिन मात्र घुम्नेछौँ हैन, तथापि हामी त्यस भ्रमणलाई सधैँ स्मृतिका रूपमा चाहिँ सजाउनेछौँ। यसरी चाहिँ तपाईँले यी कुराहरूलाई गर्न सक्नुहुन्छ। बाँकी कुराहरू अब भिडियो धेरै लामो हुन्छ, यिनै कुराहरू छन्, सबै सेटको सल्युसन गरेर मैले यहाँ प्रोभाइड गरिदिएको छु। होप सो यो भिडियो हेरिसके पछाडि तपाईँले वाक्य संश्लेषण, वाक्य विश्लेषण, संयुक्त वाक्य भनेको के हो, सरल वाक्य भनेको के हो, उक्ति पङ्क्तन हामीले कसरी गर्न सकिन्छ हैन, जस्तो हामीले प्रत्यक्ष कथन भनेको के हो, अप्रत्यक्ष कथन भनेको के हो, सबै कुराहरू सिक्ने अवसर पायौँ। So thank you so much for watching this video. Don't forget to subscribe our channel for another such kind of video from our channel.